गुरुजी हजुर।
सेवाहरू
त्यो अहिले सहयोग यहाँ मिलिरहेको चाहिँ किन? त्यो एउटा शक्ति छ, इमान्दारी छ, त्यसले गर्दा जबसम्म
गाउँ गाउँमा टोल टोलमा उहाँ लगेर भड्काउने, रसी खोलाएर भोट दिलाउन लाउने अनि अनेक प्रेसरहरू दिने, मलाई चाहिँदैन र भन्ने, म मरेपछि तिमीहरूलाई केही पऱ्यो भने मै हो भन्ने, त्यस्तो दबाब दिएर पनि भोट दिलाउन लागिरहेको छ यो गलत ठाउँमा।
जब उहाँ चाहिँ अब सत्यमा हिँड्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, उहाँले सही काम गर्नुहुन्छ, हामीले विश्वास गरेका छौँ। म चाहिँ एउटा भुपू परेकोले हामी भुपूले चाहिँ यसो हेर्दाखेरि हाम्रो भुपूसँग उहाँको आनी बानी पनि मिल्ला जस्तो, अनि मैले जे सोध्छु उहाँले चाहिँ त्यही सोचिराख्नु भएको जस्तो लाग्छ क्या। तर उहाँको दाँजोमा त कसरी पुग्नु होइन म त।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म दिपेश याम्पू उपस्थित भएको छु र जुन मेयर साहबको चाहिँ नि यो सेकेन्ड अफिस जस्तै यो ग्रिन्टीमा, जहाँ अहिले हामी अगाडिपट्टि हातमा पैसा बोक्नु भएको दाताहरूलाई देखिरहेका छौँ, सहयोगी दाताहरूलाई देखिरहेका छौँ, जुन चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ देश विदेशबाट चाहिँ यति बेला जोडिराख्नु भएको छ भनेदेखि यहाँ फेरि बेल्चा गैँतीलाई पनि यति बेला म देखिरहेको छु यहाँ दर्शकवृन्द। अनि यहाँ हाताभरि पैसा तपाईँहरूले देख्न सक्नुहुन्छ, हाताभरि पैसा देख्दैछु यहाँ हाम्रा बुवाहरूले अग्रजहरू लिएर आउनुभएको छ यहाँ। र विशेष गरी त दाताहरूले दिनुभएको आर्थिक सहयोगलाई अभिलेख राखेर चाहिँ वाचन गर्न लागिराख्नु भएको छ हाम्रा दत्तकुमार लिम्बू, जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ नि उहाँ चाहिँ आर्थिक को चाहिँ नि कोष अध्यक्ष पनि हुनुहुन्छ। उहाँ
हिजोबाट सुरु गर्नु पर्ला बाबा।
दिनमा चाहिँ लाखौँ लाख आर्थिक सहयोगहरू युद्ध स्तरमा जुटिरहेको अवस्था छ, जुट्ने क्रममा छ दर्शकवृन्द।
ल, आज शनिबार सोमबार देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्तकुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हिजो के अरे कन्सर्टको बेला दार्जिलिङबाट भनौँ बागडोग्रा, दार्जिलिङभन्दा पनि बागडोग्रा, दार्जिलिङ पश्चिम बङ्गाल बागडोग्राबाट यलम्बरहाङ किराँती खम्बु राई सांस्कृतिक संस्था बागडोग्रा संस्थाबाट चाहिँ अध्यक्ष देवा कुमार राई, सचिव तिलक जङ राई, उहाँहरूले एकमुष्ट गरेर 51,101 पठाउनु भएको छ। हिजो त्यो कन्सर्टले गर्दाखेरि हामी के अरे मिडियामा हुन सकेन, मेरो साथ पनि हुन सक्नु भएन। अनि त्यसले गर्दाखेरि आज म यो तपाईँहरूलाई वाचन गरिरहेको छु। सेवारो म भन्न चाहन्छु। त्यसै गरी अगाडि त्यसै गरी अर्को हुनुहुन्छ धरान 10, उहाँको नाम शशिकला राई, उहाँले पनि 50,505 रुपियाँ सुम्निमा पारुहाङलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि यही आजको मिडियाबाट म उहाँलाई सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। यसै गरी अब यहाँ हिजोको त मैले दुईजना पाएको थियो, त्यो मैले भनिसकेँ। अब आजको यो आज 8 गतेको सहयोग आएको म यस सरस्वती यसरी म बयान गर्न चाहन्छु। बयान गर्नुभन्दा म पहिले सम्पूर्ण उपस्थित यहाँ साहब, मेयर साहब लगायत अन्य हाम्रो गुरुजी पल्टनको गुरुजीहरू लगायत यता दाजु लगायत सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
सेवारो सेवारो
यहाँ हुनुहुन्छ विष्णु कुमार साम्पाङ राई र उहाँको श्रीमती रामकुमारी राई। उहाँहरूले 51,000 सुम्निमा पारोको लागि डोनेसन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद।
मैले लिने, यो पनि लिने
यसै गरी उहाँ पनि हुनुहुन्छ हाम्रो गुरुजी, झन् पल्टनकै गुरुजी जयप्रकाश साम्पाङ राई, विमला साम्पाङ राई। उहाँलाई यहीँबाट मेरो सलोट। टाढो हुनुहुन्छ र उहाँ पुर्याउने उहाँ हुनुहुन्छ, काका हुनुहुन्छ र दिदीलाई पनि मेरो नमस्ते सेवा र भन्न चाहन्छु।
काका
धन्यवाद गुरुजी, तपाईँले पनि सुम्निमा पारोङको लागि पठाउनु भएको रहेछ। उहाँहरूले पठाउनु भएको चाहिँ 1,11,111 पठाउनु भएको छ। उहाँलाई पनि हजुर 111, 1,11,111 उहाँले पठाउनु भएको छ।
11 नेपालीमा
त्यो पनि उहाँलाई धेरै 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 धन्यवाद दिन्छु गुरुजी, सेवारो।
अब
यसै गरी हाम्रो फेरि खगेन्द्र गुरुजी हुनुहुन्छ, उहाँको नाम खगेन्द्र बहादुर राई र दिदी हुनुहुन्छ प्रेम कुमारी राई। उहाँहरूले पनि गुरुजीले पनि 1,25,000 सुम्निमा पारोङको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। सेवारो गुरुजी,
सेवारो गुरुजी हजुर।
सेवारो। अब भन्नै पर्ने कुरा हुन्छ, पश्चिमबाट आउनुहुने, नवलपरासीबाट आउनुहुने हाम्रा सहयोगी भाइ, उहाँको नाम हो शमशेर गुरुङ। उहाँ यहाँ हप्ता दिन 15 दिन भए पनि म श्रमदान गर्छु भन्नुभयो र उहाँ गर्नु पनि भयो र उहाँले कोही सक्दैन उहाँको प्रति श्रमदान गर्ने प्रति हामी एकदमै धरानवासीहरूले चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र साथै तपाईँको गाउँमा पनि, तपाईँको जिल्लामा पनि, तपाईँको पुर्खौली ठाउँमा पनि तपाईँहरूको यसरी नै श्रमदान होस्। म पनि एक हप्ता त कसम खाएर म तपाईँको ठाउँमा म श्रमदान गर्न म आउनेछु, यति भन्न चाहे। हजुर, उहाँ तपाईँलाई पनि सेवा र हजुर उहाँको मनलाई हामी के भन्न सकिन्छ र उहाँको नाम हो शमशेर गुरुङ र श्रीमती खमदनी घले गुरुङ अथवा गुरुङ पारपाकबाट, अनि 5,500 र उहाँको स्वर्गीय बाबा मर्दन सिंह गुरुङ लमजुङ घर, अनि आमा स्वर्गीय आश कुमारी गुरुङ लमजुङ, हजुर के अरे लमजुङ, त्यही त जन्म चाहिँ लमजुङ, अनि उहाँहरू चाहिँ तलै होइन बित्नु भएको चाहिँ उहाँ नवलपरासीमै बित्नुभयो।
सेवारो। जन्म
उहाँलाई हामी पनि एकदमै सम्झिन्छौँ। साथै बाबा आमा स्वर्गीय भए तापनि उहाँहरूको आशीर्वादले तपाईँको परिवारलाई सुख शान्ति मिलोस्, राम्रो होस्, राम्रो पढाइ होस्, बाउ छोराहरू मिलेर बस्नु, आमा बुहारी मिलेर बस्नु, अनि मात्रै घर बन्छ, नभए घर बन्न साह्रो छ। त्यसले गर्दाखेरि तपाईँको परिवार मिलोस्, तपाईँको सुख शान्ति मिलोस् भन्दै उहाँले जम्मा 11,000 रुपियाँ गर्नुभएको छ। स्वर्गीय बाबा आमाको नाममा 5,500 अनि उहाँको के अरे भनौँ श्रीमान शमशेर गुरुङ र श्रीमती खमदनी घलेको नाम उहाँहरूले गर्नुभएको छ।
5,500 र जम्मा 11,000 गर्नुभएको छ। र त्यो मात्र नभएर उहाँले यो बेल्चा पनि ल्याउनु भएको छ। अब यो बेल्चा चाहिँ जम्मा बेल्चा गैँती ग्लोभ 2,700 को र ह्यामर 700 रुपियाँको उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवादमा हामी दिन चाहन्छौँ। र यो बेल्चा पनि एकचोटि हस्तान्तरण यो हजुर यो अनि
एकछिन बोकिदिनु त।
बेल्चा गैँती पनि उहाँले
ल, यति बेला नवलपरासी
साँच्ची
सुस्ता गाउँपालिका वडा नम्बर 4 का शमशेर गुरुङ उहाँले चाहिँ यति बेला मेयर साहबलाई चाहिँ नि यो उपहार स्वरूप बेल्चा र गैँती भर्खरै हस्तान्तरण गर्नुभएको छ दर्शकवृन्द। र सुम्निमा पानुवाङको लागि नै केही सहयोग गर्नुभएको छ।
नै उहाँको यो सहयोगलाई हामी एकदमै हृदयबाट हामी माया गर्न चाहन्छौँ। र यति भन्दै मेरो दुई शब्द पनि अन्त गर्न चाहन्छु। सेवा रोम भन्न चाहन्छु।
उहाँ हजुर दाता ज्यूहरूबाट
केही दुई शब्द बोलिदिनु हुन्छ। ल, हाम्रो मेयर साहब, यहाँ उपस्थित हुनुभएको मित्रहरू, मिडियाकर्मी, हाम्रो मेयर साहबको परिकल्पना सुम्निमा पारुहाङको प्रतिमा अब चिल्ले डाँडामा बन्दैछ। म अग्रिम उहाँलाई शुभकामना, त्यो सफल होस्। त्यसले के झल्काउँछ भने हाम्रो धरानलाई पनि त्यो बनिसकेपछि पर्यटकको आगमन र हाम्रो सुन्दर नगरमाथि आज सुन्दर हुनसक्छ होला भनेर मैले आशा राखेको छु। र मेयर साहब, अहिले जसरी तपाईँ अगाडि बढिरहनु भएको छ त्यसरी बढ्नुहोस्। हामी तपाईँहरूको पछाडिपट्टि सहयोग गर्नुको लागि चाहिँ एकदमै तत्पर छौँ। र मेरो भन्नु चाहिँ यति मात्रै छ। अब अरू अन्य सहयोगहरू पनि सघाउने नै प्रयास गर्नेछौँ भनेर मेरो उसलाई चाहिँ यहीँ अन्त गर्छु। धन्यवाद।
दाजुको।
ए हजुर, धन्यवाद। आदरणीय मेयर साहब तथा मिडियाकर्मी तथा सम्पूर्ण संसारबाट हेरेर मिडिया हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार छ। सबभन्दा पहिला के भन्न चाहन्छु भने हामीले किन यो सहयोग सङ्कलन अथवा यो हामी सहयोग कसरी आइरहेछ भन्दाखेरि यसमा चाहिँ मेन चाहिँ इमान्दारी एउटा मान्छेमा हुनुपर्ने रहेछ। जब इमान्दारीमा चाहिँ शक्ति पनि हुँदो रहेछ। एउटा जुन मेयर साहबमा चाहिँ हुनुहुन्छ होइन, मेयर साहब हुनुहुन्छ, उहाँमा इमान्दारी हामीले देख्यौँ। उहाँको फेरि अरू के छ, इमान्दारी मात्रै नभएर उहाँको चाहिँ एउटा आध्यात्मिक वैज्ञानिक भएको अनि उहाँको परिकल्पनाहरू सही हामीले देखिरहेका छौँ। अनि वैज्ञानिकता छ भने अनि इमान्दारी छ भने त्यसमा शक्ति हुँदो रहेछ। त्यो अहिले सहयोग यहाँ मिलिरहेको चाहिँ किन, त्यो एउटा शक्ति छ, इमान्दारी छ। त्यसले गर्दा जबसम्म अब इमान्दारी मान्छे यहाँ हाम्रो जुन अगुवाईमा रहिरहन्छ तबसम्म चाहिँ यो चाहिँ जनता सम्पूर्ण धराने जनता मात्रै नभएर यो सम्पूर्ण देशवासीले नै यो कुरो त मनन गरिरहेछन्। अहिले मेयर साहबले जुन कदम चाल्नु भएको छ सबै सही छ। अनि उहाँले चाहिँ सुरुको मिटिङदेखि नै अहिलेसम्म धेरै कष्टहरू भोग्दै आउनु भएको छ। यदि म हो भने त्यो ठाउँमा बसेर हेर्दाखेरि उहाँको ठाउँमा यदि म बस्ने हो भने म चाहिँ मेरो चाहिँ हड्डी र छाला भइसक्थ्यो होला जस्तो लाग्छ। अनि म आजसुकै होस् भनेर छोडी पनि दिन्थेँ होला। तर उहाँको चाहिँ आत्मशक्ति, आत्मबल चाहिँ रहेछ, जुन उहाँले सिद्धान्त लिएर अगाडि बढिराख्नु भएको छ, त्यो एकदम सही छ। किनभने सत्यमा चाहिँ शक्ति हुन्छ। जब उहाँ चाहिँ अब सत्यमा हिँड्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, उहाँले सही काम गर्नुहुन्छ, हामीले विश्वास गरेका छौँ। म चाहिँ एउटा भुपू परेकोले हामी भुपूले चाहिँ यसो हेर्दाखेरि हाम्रो भुपूसँग उहाँको आनीबानी पनि मिल्ला जस्तो, अनि मैले जे सोध्छु उहाँले चाहिँ त्यही सोचिराख्नु भएको जस्तो लाग्छ क्या। तर उहाँको दाजुमा त कसरी पुग्नु होइन म त, तर मलाई चाहिँ त्यस्तो हुन्छ क्या। तर फेरि अर्को चाहिँ के विचार गर्छु भने यदि उहाँको ठाउँमा म त हड्डी र छाला मात्रै भइसक्थेँ होला पनि लाग्छ। तर जे छ उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यो चाहिँ एकदम धन्यवाद। तपाईँको पछाडि हामी छौँ। यति मात्रै आजको मात्रै सहयोग होइन, अझै पनि हामी यो अभियान जुनै अभियान पनि उहाँको अभियानमा चाहिँ नसकेसम्म चाहिँ हामी बिचबिचमा जोडिराख्छौँ। अझ यति मात्रै होइन, हामी सहयोग दिन्छौँ। यति हो, धन्यवाद।
यता हाम्रो
भन्नै पर्यो। तपाईँको आह्वानले गर्दाखेरि बोल्नलाई नि मौका पाएको छु। म त्यो कहिलेदेखि म यसरी बोलेको थिएन। ल धन्यवाद छ सबै हाम्रो पहिलो प्रश्न हाम्रो मेरो आवाज मिडियालाई मौका दिनुभयो, धन्यवाद छ। अनि साथै हाम्रो मेयर साहबलाई इमान्दारी भ्रष्टाचार नगर्ने, यो इमान्दारी हाम्रो जनताप्रति देशप्रति माया गर्ने विश्वासको भएको मेयर साहबलाई जुन धरानी जनताले साथ दिएर जिताइदिनु भयो, धरानी त्यो सम्पूर्ण हाम्रो मेयर साहबको सपोर्टमा हिँड्ने धरानी जनतालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि अरू जो यो विरोधीहरूलाई पनि अलिअलि 75% त बाँकी राखेको छु मैले मेरो मन आत्माबाटै, कतै सुध्रेर लाइनमा आउँछ कि यो सत्यको बाटो हिँड्छ कि भन्ने, यो भ्रष्टाचार गर्ने छोडेर भन्ने हिसाबले मैले 25% चाहिँ बाँकी राखेको छु। आउने दिनमा सोचेर आउनुहोस् भन्ने मैले जानकारी सुझाव दिँदैछु। म पश्चिम नवलपरासीबाट आइरहेको छु, मलाई कुनै जरुरी थिएन यहाँ धरानमा आउनलाई। पश्चिम नवलपरासी सुर्ता गाउँपालिकाबाट आएको छु। यही हो मलाई मेयरको, हाम्रो धरानको उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यूको अभियानलाई मन पराएर चुनाव जितेकै भोलि पर्सिपल्टै जुन श्रमदान गर्नुभयो, मैले एक दिन दुई दिन होला पछि त थाहा हुन्छ होला, सके गर्दैन होला जस्तो लागिरहेको थियो। तर हेर्दै गएँ हेर्दै गएँ युट्युबबाट, मेरो मनले मानेन। उहाँ हरेक कुरामा ट्यालेन्ट हुनुहुँदैछ, इमान्दारी भ्रष्टाचार नगर्ने, अधिराज्यभरि सम्पूर्ण 753 पालिकाको जनताहरूलाई 3 करोड भनाइमा 3 करोड जनता छ भन्छ, सबैलाई सचेत गराउन लागि जुन अभियान चाल्नु भएको छ त्यो एकदम सही छ। मान्छे खालि एउटा मान्छेको एउटा ज्यान त एउटा भनौँ न, एउटा पशुले पनि एउटा कुकुरले पनि पालिराखेको हुन्छ, तर मान्छे हो मन हुनुपर्छ, त्यो असत्य बाटो हिँड्नु हुँदैन। त्यो यहाँ जुन देखिरहेको छु मैले धरान नगरपालिकामा जुन मेयर साहबलाई यति उ गर्छ, यति गिराउनु खोज्छ, मिडियाहरू भयो, जुन हाम्रो वार्ड अध्यक्ष भयो, यो हाम्रो उपमेयरको पनि मैले देखिरहेको छु तमासा। त्यो देख्दा अहिले त्यो पनि हो। अहिले युके जानुभयो त्यो कार्यकर त्यो जुन हाम्रो 11 नम्बर वार्डको वार्ड अध्यक्षलाई जिम्मा दिनुभएको थियो, त्यो पनि त्यसको बारेमा नै मुद्दा हाल्नुभयो, त्यो पनि मैले देखिरहेको थिएँ। तर त्यस्तो गर्नु राम्रो हुँदैन, किनभने उसले पहिल्यैदेखि विश्वास दिलाइराखेको भए त दिन्थ्यो पनि होला, तर उहाँले पाइसकेपछि के गर्छ के गर्दैन त्यो पहिले नै म सहयोग गर्दिनँ भनिरहेको थियो, त्यो पनि मैले हेरिरहेको थिएँ। त्यसको लागि पनि मलाई एकदम खड्केको थियो मेरो आत्मैदेखि, त्यो पनि बोल्छु भनेर म आएको पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4बाट म शमशेर गुरुङ। तर त्यो गर्नु भएन। अबदेखि सबै मिलेर धरानको विकास मात्रै होइन, देशकै लागि 753 पालिकाको गाउँ स्तर टोली स्तरको सबै सचिनु पर्यो। यो हाम्रो मेयर साहबको जुन अभियानमा एकदम जोडिनु पर्यो। खालि भ्रष्टाचार र लाल त्यो स्वार्थीमा हिँड्नु भएन। अनि यो विद्यार्थीहरू पनि यो सानो सानो जुन विद्यार्थीहरू छ 5 क्लासदेखि भनौँ न अहिले बच्चैदेखि मोबाइल चलाउनुहुन्छ, खालि टिकटक र युट्युबमा मात्रै, अनि टिकटकमा मात्रै भुल्नु भएन, राम्रो फेसन सोमा भुल्नु भएन। सबैले देशमा के भइरहेछ, कुन पार्टीले के गरिरहेछ, कुन कुन जनप्रतिनिधिले के गरिरहेछ, आफ्नो आफ्नो पालिकाको आफ्नो आफ्नो कुरो सांसदहरूले के गरिरहेछ, त्यो सांसदहरू गएर मन्त्री बनेपछि के गरिरहेछ, प्रदेशको मन्त्रीहरूले के गरिरहेछ, सांसदहरूले के गरिरहेछ, कति भ्रष्टाचार गरिरहेछ, त्यो कुरा मलाई चित्त बुझेको थिएन। र अनिवार्य यो विद्यार्थीहरूले त्यो हेरिदिनु पर्यो। त्यो हेरेर दुधको दुध पानी पानी छुट्याएर सही ठाउँमा आफ्नो यो आउँदो 84मा पनि मत हाल्नु, किनभने बुढाबुढीहरूलाई थाहा छैन। म पनि आफै भोगेको हो, म एक्लो भएर हिँडिरहेको छु म आफ्नो पालिकामा, किनभने मलाई यो भ्रष्टाचार गर्ने, यो स्वार्थमा हिँड्ने, आफ्नो व्यक्तिगत स्वार्थमा हिँड्ने, त्यो चाहिँ मलाई मन पर्दैन। म पनि कुनै दिन एमालेलाई साथ दिएको थियो, काङ्ग्रेस त मलाई पहिल्यैदेखि मन पर्दैन। बीबी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा कोइराला, यिनीहरू तिन भाइ त कतिचोटि मन्त्री भयो, प्रधानमन्त्री बन्यो। अनि त्यसपछि पनि हुँदा आउँदा सुशील कोइराला पनि भयो, त्यसपछि आउँदा शेरबहादुर 5 चोटि भइसक्यो होला। तर यिनीहरूबाट कुनै हुनेवाला छैन भन्ने मलाई एकदम 100% ग्यारेन्टी छ। यिनीहरूबाट देश विकास हुँदै हुन्न। यिनीहरू खालि गुन्डा पाल्ने, प्रचार गर्ने, अनि अलिअलि लाख रुपियाँ लगाएर करोड रुपियाँ कमाउने, यिनीहरूको सिद्धान्तै त्यही हो। कार्यकर्ता अलि खुसी बनाइदिने अनि लाटोसित बुढाबुढीहरूलाई त्यो टोल स्तरको भनौँ, हाम्रो स्थानीय हाम्रो तल्लो तहको जुन कार्यकर्ताहरू छ तिनीहरू उनीहरूको झोला बोक्ने, अनि त्यो को को हुन्छ अब एक गिलास रक्सीले पनि मान्नेवाला, 150ले मान्नेवाला, 500 हजारले मान्नेवाला, प्रत्येक हाम्रो कार्यकर्ताले चिनिराखेको छ गाउँ गाउँमा टोल टोलमा। उहाँ लगेर भड्काउने, रक्सी खुवाएर भोट दिलाउन लाउने, अनि अनेक प्रेसरहरू दिने, मलाई चाहिँदैन र भन्ने, म मरेपछि तिमीहरूलाई केही पऱ्यो भने मै हो भन्ने, त्यस्तो दबाब दिएर पनि भोट दिलाउन लागिरहेको छ यो गलत ठाउँमा। त्यो अबदेखि त्यो गर्नु भएन। प्रत्येक हाम्रो 753 पालिकाको जनताहरूले त्यो गर्नु भएन। अबदेखि सही सही छुट्याएर त्यो भोट दिनु हाम्रो जस्तो धरान महानगरपालिकाको मेयर हर्कसम्बुङ राईज्यूको जुन अभियान छ, भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नु नदिने, आफ्नो सही जनताप्रति लगनशील भएर देशप्रति माया गरेर देशलाई माथि उठाउनेको हिसाबले जुन अभियान चलाएर हिँड्नुपर्छ, धरानबाट सुरु गरेको छ, त्यो विश्व अन्तर्राष्ट्रियमा गोल्ड रिकर्ड पनि राखिसकेको छ। जुन कोकाको जुन 42 किलोमिटरबाट पानी ल्याएर आएर धरानमा खुलाउनु भयो, त्यसै दिन पनि मुद्दा हालेको मैले पनि देखिरहेको छु। त्यसले पनि मेरो मन जलिरहेको थियो। त्यसपछि मात्रै नभएर पनि जुन पाइपलाई काटिदिने अनि आगो लगाइदिने, मेयर साहब यहाँको जनता जुन मेयर साहबको जुन प्रति सघाएर हिँड्ने, उहाँहरू सबै रात दिन नभनिकन आगो मार्दै हिँड्नु परेको, जङ्गलमा बास गर्नु परेको, यस्तो यस्तो राक्षस पनि यो धरानमा रहेछ। यो पनि मैले जानकारी पाएँ। यति दयालु मन, लाखौँ करोडौँ अर्बौँ रुपियाँ पुगिसक्यो, खर्बौँमा पुग्ने बेला भइसकेछ। अनुदान जुन डोनेसन दिइरहेछ, श्रममा भन्ने श्रममा, अनि डोनेसन भन्ने डोनेसन सबै कुरो दिइरहेको छ, यति सहयोग गरिरहेछ भने यस्तो राक्षसहरू पनि हुँदो रहेछ। त्यो कामलाई पनि सफल हुन नदिने कोसिस गर्ने, हाम्रो मेयर साहबलाई डाउन गर्नु खोज्ने, मेयर साहबको जुन लक्ष्यलाई साथ दिएर हिँड्ने जनतालाई, धराने जनतालाई डाउन गर्ने खोज्ने, त्यो चिजहरू मलाई पटक्कै मन परेन। किनभने मलाई त्यो यो कुरासँग मतलब पनि थिएन, किनभने म टाढो पश्चिम सुस्ता नगरपालिकाको मान्छे हो, गाउँपालिकाको मान्छे हो। तर मेरो मनले मानेन। म सपनामा धरी मेरो यहाँ धरान महानगरपालिकाको मेयर साहबलाई, मेयर साहब हर्क साम्पाङज्यूसँग भेट पनि भयो, मेरो एरियामा पनि पुग्यो। त्यसपछि झन् मलाई मनले मानेन, म आउनु बाध्य भयो। म जसरी पनि बाइचान्स म जान्छु जान्छु भन्दाखेरि पनि मरिहाल्यो भने मेरो सपना, मेरो आत्मालाई पनि केही अधुरो रहन्छ कि भन्ने हिसाबले म जसरी पनि जान्छु भनेर म एक हप्ताको लागि भनेर आएको थिएँ। तर मलाई एक हप्ता मात्र होइन, यो आउनुभन्दा पहिला मैले टिकट काटिसकेपछि हाम्रो दत्त मामा सरको जुन एकाउन्टेन्ट जुन हिसाब जुन डोनेसनको सबै जिम्मेवारी लिनुभएको, उहाँको मैले एउटा मिठो तपाईँहरूको युट्युब मार्फत मैले फोन नम्बर भेटाएँ। त्यो भेटाएँ मैले एक वर्ष पहिले नै सेभ गरेर राखेको थियो, कतै हराउने म मोबाइल पनि त्यति चलाउनु जान्दिनँ, म त्यति पढाइ लेखा पनि छैन, जम्मा 3 क्लास पढेको मान्छे हो। कृषि कृषि गर्ने, अब कृषि गर्दा गर्दा ड्राइभरी गरियो, साउदीमा 17-18 वर्ष पनि गरियो। सबै मैले बुझिराखेको थिएँ। यहाँको देशवासी मैले खालि त्यो युट्युबमा आएको भरमा बुझिरहेको थिएँ कसले के गरेछ, कसले कुन पार्टीले के गर्यो, कुन मन्त्री पदमा पाएपछि जनताको जिम्मा लिएर गइसकेपछि के गर्यो के गरेन, कति भ्रष्टाचार गर्यो, कति के गरेन, त्यो मैले युट्युब मार्फत जानिरहेको थियो, मैले बुझिरहेको थिएँ। म खोजीमा थियो। म पनि यस्तै अभियान मन पराउने भएको हुनाले यस्तै सत्य विश्वासको इमान्दारी भ्रष्टाचार नगर्ने मेरो खोजीमा थियो रातिभरि।
भाइ त्यो हाम्रो प्रहरी बिट छ कि छैन?
तर फर्स्ट धरानबाट मैले भेटाएँ हाम्रो हर्कसम्म उपमहानगरपालिकाको हाम्रो हर्कसम्मज्यू मेयर प्रमुख भएर आउनुभयो। त्यसपछि मलाई धेरै खुसी लाग्यो, म त्यस कारण आएको हो। अनि यो आउनुको कारण त्यति मात्रै होइन, म आएर म आफ्नो पद म गएर हाम्रो मेयर साहबसँग भेटेर, धराने जनतासँग भेटेर म गएर उहाँ आफ्नो पालिकामा, आफ्नो गाउँपालिकामा गएर म कुनै पदमा उठ्छु, कुनै पद लिएर म उठेर यस्तै भ्रष्टाचार गर्छु भन्ने मेरो सोचाइ होइन। म पदमा नै उठ्नु मेरो योग्यता पनि छैन। म त खालि हाम्रो मेयर साहब जुन अभियान चलाउनु भएको छ, भ्रष्टाचार नगर्ने, स्वार्थमा नहिँड्ने, देशको लागि समर्पित हुने, हजुर आफ्नो धरान नगरपालिका महानगरपालिका मात्रै नभएर देशैभरिलाई जुन सन्देश पुऱ्याइरहनु भएको छ, उहाँको अभियानलाई म जोड्नु मात्रै आएको हो। यही अभियानलाई मैले उहाँ लगेर मैले मेरो पालिकाको, मेरो गाउँपालिकाको, मेरो सम्पूर्ण जनतालाई कुरो त कति आउँछ आउँछ मनमा आजसम्म लेखेर आएको, अनि सम्पूर्ण जनतालाई एउटा सचेत हुन्छ कि भनेर यो सन्देश लगेर दिनु पायो भने मिडिया मार्फत सचेत हुन्छ कि भनेर नै म यसरी आएको छु। धन्यवाद।
मेयर साहबलाई बोलाएर
दर्शकबिन
Thank you.
हाम्रो
ल अब मैले अलिकति यहाँहरूलाई विशेष गरी दुईजना हाम्रो के अरे दाजुहरू आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद, हाम्रो सरलाई पनि धन्यवाद छ। एकछिन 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 ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। मलाई पर्दैन है दाइ, पर्दैन पर्दैन, त्यो पर्दैन, त्यो यो खदा मालादेखि हैरान भएको छु कि,
होइन, मलाई थाहा छ तपाईँले भन्नुभएको, तपाईँको नाम
दाता दाता दाता
हैरान भएको छु कि बेल्चा ल्याइदिनु भयो, यता दाइलाई लगाइदिनु, दाइलाई
सबै मलाई होइन,
दाइलाई
मसँग 500वटा 2000वटा टोपी छ, यता यहाँ उहाँलाई लगाइदिनु न, उहाँलाई शिर उहाँको एउटै हो, एउटै
होइन पर्दैन त्यो, मलाई सबै होइन, तपाईँको नाम मैले चिनिसकेको,
होइन, एउटा
हो,
लाइभ एउटा
एउटै एउटै दाइ, उहाँलाई दिएन,
एउटै हो, उहाँलाई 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 उहाँलाई
तपाईँले
मामला लगाइदिनु
मेरो
भन्छ
मा।
आदरणीयलाई है।
हो ल
यो टोपी माला खदाले हैरान बनायो तपाईँलाई।
ल, यो तपाईँलाई, यो चाहिँ तपाईँलाई।
ल तपाईँलाई चाहिँ बरु नरिसाउनु है, तर नरिसाउनु।
ल भयो, ल ल ल, बस्नु बस्नु।
यो खदा मालाको चलन पनि अब हामीले अन्त्य गर्नुपर्ने हो।
तपाईँको होइन लगाइहाल्यो एउटा, म किन होइन हो लगाइदिन्छु,
यता उहाँलाई उहाँलाई यहीँ छ, उहाँलाई
ल, उहाँलाई, हाम्रो दाइलाई लगाइदिनु।
त्यो निकालिदिनु न।
हैरान भयो हौ, खै ल्याउनु ल, म आफै लाउँछु भरे खोलेर। नरिसाउनु है, यता उहाँलाई
होइन म रिसाउँदिनँ, म
उहाँलाई ल ल
उहाँलाई ल उहाँलाई
त्यो खादा लगाइदिएन,
ल भयो,
उहाँलाई उहाँलाई
हातमा लाउनु फोटो
उहाँलाई लगाइदिनु। ल
उहाँलाई उहाँलाई है,
खिच्नु पाएन भनेर
ल, उहाँलाई
लगाइदिएको बराबरै हो,
उदामले आएको
उहाँलाई उहाँलाई नरिसाउनु,
लगाइदिनु न।
लगाइदिएको बराबर हो, किनभने उहाँले ग्रहण गरिसक्नुभयो।
उहाँलाई लगाइदिनु। ल ठिक छ, ओके।
ल ल, अब यहाँ
एनिवेज ल ल
एकछिन एकछिन
भयो
यो तपाईँलाई
एकछिन एकछिन मेयर साहब।
बस्नु बस्नु,
ल
ल
लु भयो भयो, बस्नु, यहाँ बस्नु दाइ।
भयो, बस्नु बस्नु।
हजुर। ल के अरे, ल सबैलाई नमस्कार छ, धन्यवाद छ।
नमस्कार।
के अरे अलिक हतार हतार भएको कारणले त्यति राम्रो सम्बोधन गर्न भ्याइनँ होइन।
होइन, समयको
के अरे यो खुसी लागेको छ यहाँहरूले समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सर कति 10 दिन भइसक्यो आएको, यता आएर सघाइराख्नु भएको छ, आज बेलुका पनि लिनुभयो। हामीले काम गरिरहेछौँ, काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ होइन। काम गर्ने मान्छेलाई सहयोग गर्यो भने त्यसले राम्रै गर्छ भन्ने हो। छोटोमा त्यति मात्रै मैले भने। के अरे यहाँहरूले बुझिसक्नु भएको छ होइन। मैले सिकाइराख्नुपर्ने उमेरको मान्छेहरू पनि हुनुहुन्न होइन। अब केटाकेटीलाई बाबु यस्तो उस्तो बाबु भन्नु होइन, यहाँहरूबाट चाहिँ हामीले सिक्ने हो। त्यसले गर्दाखेरि अब जे यहाँहरूले देख्नु भएको छ त्यही कुरा बुझ्नु भएको छ, जे बुझ्नु भएको छ त्यही कुरा गरिराख्नु भएको छ र यहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। शुभ होस् सबैजनाको, सुस्वास्थ्य, दीर्घायु र सफलताको मेरो तर्फबाट हार्दिक शुभकामना है। Thank you so much.
मेरो 98 10।